पटक प्रधानमन्त्री भएपछि जनयुद्धको सपना साकार हुन्छ कमरेड। इतिहास पनि त्यो मिटर ब्याज जस्तो बढे गर्छ, यस्तो मिटर यो हाम्रो नेतृत्व हो कि यो मिटर ब्याजीहरूको गठबन्धन हो? जुवा खेलेर धनी बन्ने सिद्धान्त आजसम्म अर्थशास्त्रले बनाएकै छैन। सरकारमा जाने हुँदा कमरेड हामी स्वर्ग पनि सँगै जाने हो, नर्क पनि सँगै जाने हो भनेर कसम खान्छ। जब सत्ता मिलेन भने त हत्यारो, त डाकु, त यस्तो लुटेरो, दलाल पुँजीवादको, त यो कुनै कुनै त्यो यो पुष्पलालले जुन सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलनको, मार्क्सको आन्दोलनको सभ्यता हो, यो संस्कृति हो, त्यो उचाइ हो। च्यासलतिर 10 वर्ष 20 वर्ष होइन, तिमी आजीवन मरणोपरान्त भइराख्नुपर्छ भनेर आरती उतार्दैछ, प्रभात फेरि पुगाउँदैछ। हाम्रो आन्दोलनको नेतृत्व के भन्छ भन्दा अब 20 वर्ष कसैले मेरो कुर्सी नहेर्नु, घुस खाने र पार्टी कब्जा गर्नका लागि गुटबन्दी नगर्न नसकिँदो रहेछ। हाम्रो हालत आज आफ्ना सारा अपराधहरू संविधानलाई हिल्ला लगाएर हाम्रो राजनीति बाँच्न खोज्दैछ। 84 सम्मै पनि दिन सजिला छैन नै यो नेपाली, यो सन्केको समाज, यस अर्थमा यो असाध्य उग्र हुँदै गरेको यो समाजका विरुद्धमा सत्ताधारीहरूले दमन गर्ने र अझै फासिस्ट हुँदै जाने, सडक अझै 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 अराजक हुँदै जाने, ठुलो भ्रष्ट मुर्दाबाद, सानो भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट जिन्दाबाद जस्ता नाराहरू अराजकै पपुलिस्ट नाराहरू, यिनीहरूबाट समाज लतारिँदै लतारिँदै जाने। यही रह्यो भने यो चुनाव आउने 84को चुनाव भयङ्कर ठुलो यो पाकिस्तानको वा बङ्गलादेशको जस्तो चुनावतिर जानेछ। दमन गरेर, बुथ कब्जा गरेर, मुद्दा लाएर मान्छेहरूलाई घुँडा टेकाएर अर्को कुनै उपाय नदिएर यही भोट हाल्ने हो। योभन्दा भोट हाल्ने अर्को कुनै उपाय नदिएपछि के हुन्छ त्यस पछाडि मान्छेलाई जतिले हाल्ला नहाल्ला। एउटा चित्र यो। तर यो नेपाल, यो न पाकिस्तान हो न बङ्गलादेश, यो त हरेक निरङ्कुशताका प्रवृत्तिहरूसँग लड्दै तिनलाई घुँडा टेकाउँदै आएको नेपाल पनि हो। फेरि त्यसले गर्दाखेरि त्यो त्यति सजिलो छैन। सजिलो नहुँदा के हुन्छ भन्दा यो फासिजमको सत्ता जति फासिस्ट हुँदै जान्छ त्यसका विरुद्धमा प्रतिरोध।